पहाडमा छैटौं अनुसूची लागू गरिनुपर्ने माग गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखाले खरसाङ बजार परिसरमा जुलुस साथै सभाको आयोजना गरेको छ। खरसाङ बस टर्मिनलदेखि खरसाङ बजारसम्म गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखाले पहाडमा छैटौं अनुसूची लागू गर्नुपर्ने माग गर्दै जुलुस निकालेका थिए। जुलुस खरसाङ बजार पुगेपछि गोर्खा दुःख निवारक सम्मेलन भवनमा सभामा परिणत भएको थियो। आज सम्पन्न भएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखाको जुलुस अनि सभा अवधि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष मोहन घिसिङ, केन्द्रीय समिति प्रवक्ता महेन्द्र छेत्री, दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, खरसाङ शाखा अध्यक्ष निमा लामा, गोर्खा राष्ट्रिय नारी संगठनका प्रतिनिधिहरू, हिमालयन प्लान्टेसन वर्कर्स युनियनका प्रतिनिधिहरू, युवा एकाइ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाका प्रतिनिधिहरू उपस्थित थिए। गोर्खा जनमुक्ति मोर्चा विनय समूह दार्जिलिङ महकुमा समितिको आयोजनामा बिजनबारी सार्वजनिक भवनमा आज दलीय सभा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको उपस्थितिमा अनि गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा जनआन्दोलन पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा विमल समूहबाट लगभग 80 घर समर्थकहरूले आफ्नो दल त्याग गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका छन्। जनआन्दोलन पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा विमल समूहका समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङको हातबाट दलीय झण्डा ग्रहण गरी औपचारिक रूपमा विनय समूहमा सामेल भएका हुन्। पोखरेबुङ चामङ समष्टि जाप अध्यक्ष देवराज छेत्रीको अगुवाईमा क्षेत्रको 71 घर जनआन्दोलन पार्टी अनि चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता हाइजङ थापाको अगुवाईमा 9 घर गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका छन्। आज सम्पन्न भएको गोर्खा जनमुक्ति मोर्चा विनय समूहको सभामा गोर्खा जनमुक्ति मोर्चा विनय समूहका उपाध्यक्ष सतीश पोखरेल, सांगठनिक सचिव एलएम लामा, महकुमा सचिव पुरन थामी, केन्द्रीय सदस्य नोबल बमजन, मणिकुमार राई, उपाध्यक्ष एलएन छेत्री, सहसचिव सञ्जिला छेत्री, तेन्जिङ खम्बचे, एसपीडब्ल्यूका कार्यकारी अध्यक्ष जेबी तामाङ, युवा मोर्चा केन्द्रीय समिति सचिव अरुण छेत्री, पोखरेबुङ चामङ समष्टि अध्यक्ष प्रभा बस्नेत लगायत अन्यको उपस्थिति रहेको थियो।
विकासको कार्यमा कहीँ कतै छुटेकोहरू देखा परेको थियो गत चुनावको दौरामा जाँदाखेरि। अहिले यस विकास कार्यलाई पनि हामीले केही रूपमा हामी अगाडि बढाएर लाँदैछौँ र जहाँनिर विकास पुगेको छैन, विशेष गरेर म चामङको बारम्बार म कुरा गर्ने गर्छु कि त्यहाँ विकासको मूल फुटेको छैन। र मैले उक्त कमिटीलाई पनि, त्यहाँको समष्टि कमिटीलाई पनि भनेको छु, कतिपय अड्किएर बसिरहेको र या विलम्ब भएर बसिरहेको कार्यलाई पनि द्रुत गति दिनको निम्ति मैले उक्त समष्टि कमिटीका अध्यक्ष प्रभा बहिनीलाई लिस्ट ल्याएर त्यहाँ दिने अनि हामी आधिकारिक रूपमा अधिकारीहरूलाई साथसाथै जिटिए चेयरम्यानलाई उक्त दिनै म पहल गरिदिने म अनुरोध गर्छु भनेर वचन आज नै दिएको छु। चामङको पनि एक दुईवटा कामहरू अड्किएको छ, त्यो पनि हामी अवश्य गर्नेछौँ।
जयगाउँको संस्था Jaigaon Bliss Foundation Rehabilitation Centre helping टिमले आज एउटा सम्मान कार्यक्रमको आयोजना गरेर सामाजिक क्षेत्रमा कार्य गर्दै आइरहेका गैर सरकारी संस्थाका कर्मचारीहरू एवं समाजसेवीहरूलाई सम्मान जनाएको छ। जयगाउँको गोर्खा भवनमा सम्पन्न उक्त कार्यक्रममा अतिथिहरूका रूपमा एसएसबी 53rd बटालियनका अधिकारी निरज कुमार, जयगाउँ थाना प्रभारी अदिप हुसेन खान, आबकारी विभाग अलिपुरद्वारका अधिकारी ढेन्डु भुटिया उपस्थित थिए। सम्मान कार्यक्रम अवधि प्रोजेक्ट रेजिङ आउट फाउन्डेसन गोरुबथानका निर्देशक बासु राई, सामाजिक संस्था हु केयर्सका गोरुबथान एवं डुवर्स संयोजक भास्कर तामाङ, ह्याप्पिनेस सेन्टर भुटानका फुपडी घाली अनि Ugen Dorji, Central Dooars Handicapped Welfare Organisation बानरहाटका बसन्त सुनार अनि रजनी तामाङ, नमस्ते फाउन्डेसन सिलिगुडी शाखाका सुमन बरदेवा अनि कालाचिनीका सामाजिक कार्यकर्ता पासाङ लामालाई उनीहरूको समाजप्रतिको योगदानलाई कदर गर्दै सम्मान जनाएको थियो। दक्षिण सिक्किमको नाम्ची स्थित नाम्ची सेन्ट्रल पार्कमा एक दिवसीय सत्सङ्ग कार्यक्रम सम्पन्न भएको छ। सत्सङ्गमा मानव उत्थान सेवा समिति तथा मानव धर्मका प्रणेता सतपालजी महाराजको शिष्य साध्वी महात्मा दीपिका बाईजी विशेष वक्ताको रूपमा उपस्थित थिइन्। तिनले मानव जीवन, अध्यात्म तथा मानवको कर्तव्य आदिबारे आफ्नो विचार राखेकी थिइन्।
दीप प्रज्वलनपछि सुरु भएको कार्यक्रममा मुख्य अतिथिको रूपमा समितिको नाम्ची सिंगिथाङ क्षेत्र प्रभारी गणेश कुमार राई उपस्थित थिए भने विशिष्ट अतिथिहरूको रूपमा नाम्ची तहसिल प्रभारी महात्मा सरला बाइजी अनि महात्मा बिन्द्रा बाइजी उपस्थित थिइन्। खेमराज थापाको स्वागत भाषण तथा सिके राईद्वारा सञ्चालित उक्त कार्यक्रममा श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। दार्जिलिङ स्थित ह्याप्पी भ्याली चियाबारीका श्रमिकहरूलाई मालिकवर्गले रोजदर खर्च नदिएको भन्दै आज गोर्खा जनमुक्ति मोर्चा विनय समूहको भातृ संगठन हिमालयन प्लान्टेसन वर्कर्स युनियनले गेट मिटिङ गरेको छ। हिमालयन प्लान्टेसन वर्कर्स युनियनको आज भएको गेट मिटिङ अवधि जबसम्म बगानको मालिक पक्षले श्रमिकहरूको खर्च दिँदैन तबसम्म बुटिङ खोल्न नदिने निर्णय लिएका छन्। यस विषयमा पत्रकारहरूसँग कुराकानी गर्दै हिमालयन प्लान्टेसन वर्कर्स युनियनका शाखा अध्यक्ष गोविन्द राई अनि गोजामोमो शाखा अध्यक्ष राकेश कार्कीले यसो भनेका छन्।
कारणले गर्दाखेरि उहाँहरूले बुटिक खोलिदिए मात्र खर्च तलब पठाइदिने उहाँहरूले सुझाव राखेको थियो। त्यस विषय लिएर गेट मिटिङ गर्दाखेरि आजको यहाँ श्रमिक वर्गहरूलाई सबैलाई लिएर यस गेट मिटिङ गर्दाखेरि निर्णय निस्क्यो कि जबसम्म खर्च तलब हाम्रो चार खर्च अनि एक तलब जबसम्म दिँदैन तबसम्म बुटिक बन्द रहने।
यो विषय लिएर मालिक पक्षले विशेष ध्यान दिने। हामीले सबैलाई पत्रचार गरिसकेको छौँ। डिएम, एडिएम, एलसी, डिटिए, सेन्ट्रल केन्द्र समितिहरू सबैलाई, सेन्ट्रल कमिटी डल्लैलाई हामीले पत्रचार गरेको छौँ। उहाँहरूले पनि यो विषय लिएर मध्यनजर राखेर र थानालाई पनि दिएको छौँ। यो विषय लिएर थानालाई पनि दिइसके बापत पनि उनीहरूले त्यो म्यानेजरलाई यहाँ भित्र्याउने कोसिस गर्दा भविष्यमा कुनै पनि काण्ड हुनसक्छ। त्यो विषय लिएर तपाईँहरूलाई हामी अगाडि नै जनाइरहेको छौँ। कुनै पनि काण्ड भयो त्यसको जिम्मेवार चाहिँ हामी युनियन पक्ष पनि हुँदैनौँ, जनता पनि हुँदैन, स्वयं मालिक नै यो विषय लिएर जिम्मेवार हुनेछ।
गोर्खा जनमुक्ति मोर्चा विनय समूह कालेबुङ जिल्ला समिति लगायत 43, 44 अनि 45 नम्बर समष्टिको संयुक्त आयोजनामा डुवर्सको सिप्समा बलिदान दिवस पालन गरिएको छ। विगत 2011को गोर्खाल्यान्ड आन्दोलन अवधि विमला राई अनि विक्की लामा गोली लागेर सिप्सुमा शहीद बनेका थिए। उनी शहीद विमला राई अनि विक्की लामाको स्मरण गर्दै आज गोर्खा जनमुक्ति मोर्चा विनय समूहले बलिदान दिवस पालन गरेको हो। आज सम्पन्न भएको बलिदान दिवस कार्यक्रममा सभापतिको रूपमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रतिनिधि नोर्देन लामा उपस्थित थिए। यसरी नै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ, कालेबुङ जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चा सभापति सञ्चवीर लिम्बू, सचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, केन्द्रीय समिति सदस्य प्रवीण रहपाल, नगरपालिकाका पार्षदहरू साथै गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। शहीद वेदीमा पूजा अर्चनासँगै सुरु भएको उक्त कार्यक्रमलाई सम्बोधन गर्दै मोर्चा अध्यक्ष विनय तामाङले शहीदका परिवार पक्षलाई जीटीए अधीनस्थ विभागमा नोकरी दिने घोषणा गरेका छन्। कार्यक्रमको सञ्चालन गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति सदस्य जोनी लामाले गरेका थिए भने स्वागत भाषण 40 नम्बर समष्टि सभापति हर्कमान छेत्रीले राखेका थिए।
श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका कालिम्पोङ मालबजार 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टिका मिडियाका साथीहरू, भाइहरू, साथै आजको यस श्रद्धाञ्जली सभालाई अनुमति प्रदान गर्ने जलपाइगुडी जिल्ला प्रशासनका अनि पुलिस प्रशासनका सम्पूर्ण महानुभावहरूलाई आफ्नो सम्बोधनमा राख्दै।
गोरुबथानको मालबस्ती स्थित सेन्ट फ्रान्सिस अङ्ग्रेजी स्कुलमा आज एउटा कार्यक्रमबीच वर्ष 2020 को निम्ति विद्यालयको captain, vice captain, games captain साथै हाउस क्याप्टन चयन कार्य सम्पन्न भएको छ। कार्यक्रममा विद्यार्थीहरूबाट क्याप्टन चयन गरिसकेपछि विद्यालयका निर्देशक जोन ब्रिटो ब्यानर्जी अनि प्रधान अध्यापिका ममता राईको बाहुलीबाट नवचयनित कप्तानहरूलाई ब्याज प्रदान तथा शपथ ग्रहण गराइएको थियो। कार्यक्रमको सञ्चालन विद्यालयका सहशिक्षिका ममता गुरुङले गरेकी थिइन्।
The house captains and school captain this year we could have them. So this is something very good, and I want all of you to strive for this, because to come here and lead a house or lead the school.
Darjeeling सेवा संस्थाले क्यान्सर पीडित शर्मिला मुखियालाई आर्थिक सहयोगको निम्ति डोनेसन क्याम्प राखेको छ। पोखरेबुङ सलेमबुङ चियाबारी निवासी शर्मिला मुखिया क्यान्सर रोगले पीडित छिन्। उनी क्यान्सर पीडित शर्मिला मुखियालाई उपचार गर्नको निम्ति आर्थिक सहयोग जुटाउनको निम्ति दार्जिलिङ सेवा संस्थाले उक्त डोनेसन क्याम्प राखेको हो।
श्रीमती शर्मिला मुखिया, उहाँ क्यान्सर रोगी हुनुहुन्छ अनि उहाँले धेरै जग्गा उपचार गरेर उहाँको आर्थिक सहयोगको निम्ति हामीलाई एउटा पत्र लेख्नुभयो। अनि हामीले साथसाथै हामीले यो रामदाल गाउँ सुधार समितिबाट पनि एनओसी निकालेर समाजबाट पनि हामीले एनओसी दिएर उहाँको घरको एनओसी दिएर हामीले यो कार्यक्रम आज गरिरहेको छौँ। यो आज दार्जिलिङ सेवा संस्था हामी पोख्रेबुङ ब्रान्चद्वारा अनि हाम्रो दार्जिलिङ सेवा संस्था दार्जिलिङ सुनादाबाट हाम्रो महेश राईज्यू, हाम्रो शङ्कर दाईज्यू अनि हाम्रो दिनेश राईज्यू आउनुभएको छ। उहाँहरू पनि दार्जिलिङ सेवा संस्थासँगै जोडित छ। अनि यो चाहिँ हाम्रो फर्स्ट प्रयास हो पोख्रेबुङमा। अब भविष्यमा पनि हामी यस्तै सेवाहरू गर्दै गर्नेछौँ।
राङभाङ पोख्रेबुङ नागरी क्षेत्र शिल्पकार सङ्गठनको आयोजनामा नागरी फार्म उच्चतर विद्यालयको भवनमा सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। विभिन्न रङ्गारङ्ग प्रस्तुतिहरूबीच सम्पन्न भएको उक्त कार्यक्रममा व्यक्तिविशेषहरूलाई सम्वर्धना जनाइएको थियो। यसबारे आयोजक समितिका प्रतिनिधिले यसरी जनाएका छन्।
सरकारद्वारा श्रम विभाग मार्फत भवन तथा अन्य निर्माण कर्मी कल्याण योजना अन्तर्गत 60 वर्ष पुगे पश्चात पेन्सन दिने गर्दछ। राङमाङ भेली पोख्रेबुङ नागरिक क्षेत्रबाट यस सहुलियत प्राप्त गर्ने तपाईँ दोस्रो पेन्सन प्राप्त हुनुहुन्छ। साथै यस क्षेत्रको निम्ति तपाईँ एक अतुलनीय उदाहरण बन्न पुग्नु भएको छ। कतिपय हाम्रा यस पेसामा संलग्न निर्माण कर्मीहरूलाई उत्साह र प्रोत्साहन दिन एक उदाहरण बन्न पुग्नु भएको छ।
दिदी हुनुहुन्छ र उहाँलाई पनि आज हामीले यसैको लागि हामीले सम्बर्धना दिन सक्यौँ। विशेष गरेर म मेरा जति पनि कन्स्ट्रक्सन लेबर छ अनि मोटर ट्रान्सपोर्टको दाजुभाइ छ, विशेष गरेर आज मोटर ट्रान्सपोर्टको दाजुभाइ त आइदिएन, बोलाएको थिएँ, भनेको पनि थिएँ। तर म चाहिँ के भन्छु भने जब सरकारले हामीलाई यत्रो यत्रो बेनिफिट दिँदैछ, पेन्सन दिँदैछ, इन्सुरेन्स दिँदैछ भनेलाई हामीले सालमा नाथे 30 रुपियाँ पैसा तिर्न किन सक्दैनौँ? तिर्नुपर्छ। हामीले दिनमा मदपान गरेर 170 रुपियाँ 150 रुपियाँ तास जुवा खेलेर त हामीले त्यसै खान्छौँ, त्यसै बिताउँछौँ भने सालमा खालि 30 रुपियाँ पैसा तिरेर हामीले यसरी यत्रो यत्रो बेनिफिट पाइरहेको छौँ। र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने जसले पनि यो उयसमा संलग्न छ उहाँले यो उयसमा चाहिँ यो जुन चाहिँ अब सरकारले दिएको योजना छ यसमा पनि उहाँहरू आउन सक्छ।